नमस्कार, म भूमिराज पराजुली उज्यालो खबरको उज्यालो संवादमा तपाईलाई हार्दिक स्वागत गर्दछु। र आजको उज्यालो संवादमा कुराकानी गर्नका लागि उज्यालो खबरको यो स्टुडियोमा हुनुहुन्छ रामप्रसाद रिजाल। उहाँ नेकपा एमालेको युवा नेता पनि हुनुहुन्छ। उहाँसँग म अहिलेको समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सत्ता पक्ष, सत्ता गठबन्धन अनि त्यसपछि प्रतिपक्षले लगाएका आरोपहरू र जनतामा देखिएका निराशाहरू र केही आशाका किरणहरूका बारेमा पनि म उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार भूमिराज, ठिक छ।
आरामै हुनुहुन्छ? अहिले तपाईँ पूर्वतिर हुनुहुन्छ, के को सिलसिलामा?
होइन, म अहिले मेरो केटाकेटी झापा बस्छन् होइन, झापा गाउँपालिका थाहा पाउनुहुन्छ होला, सनामती।
हजुर।
त्यहीँबाट चाहिँ म तपाईँको घर जाने क्रममा बिचमा यहाँ दमकमा आइपुगेको छु।
ए, तपाईँलाई स्वागत छ दमकमा।
हवस्, धन्यवाद, नमस्कार। फेरि
अब हामी विषयमा प्रवेश गरौँ। तपाईँ सत्ता पक्षको एमाले, सत्ता पक्षमा पनि खास गरेर प्रमुख दल नेकपा एमालेको युवा नेता, तपाईँहरूको नेतृत्वको सरकारमाथि चाहिँ अहिले निकै आरोपहरू लागेको छ। ती आरोपहरूमध्ये पहिलो आरोप चाहिँ अहिले तपाईँहरूलाई सत्ता टिकाउनका लागि पनि जति बेलै सत्ता टिकाउनका लागि मात्रै काम गरिरहनु परेको छ, फकाइराख्नु परेको छ। एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले केही एमालेलाई, आपसमा मिलाप नभएको वा अरू कसैले एमाले र काङ्ग्रेसको यो गठबन्धन टुटाउन खोजिरहेको यो खालको आरोप लागिरहेको छ। सरकार त गिरिहाल्छ, सरकार त ढलिहाल्छ भन्ने गरेका अभिव्यक्तिहरू प्रतिपक्ष दलका नेताहरूबाट आउँछ। सरकार ढल्छ?
यो सरकार तपाईँको 84 सालको चुनाव सम्पन्न गरेर मात्र यो गठबन्धन टुट्छ। नेकपा एमाले र काङ्ग्रेसको जुन किसिमको गठबन्धन बन्यो, यो गठबन्धन बन्नुको मुख्य कारण भनेको सरकारलाई स्थिरता दिनै हो। सरकारहरू अस्थिर भएको कारणले गर्दा जनतामा राजनीतिप्रति, दलप्रति, सरकारप्रति वितृष्णा बढेको थियो र त्यो वितृष्णालाई चिर्नको लागि एमाले र काङ्ग्रेसको गठबन्धन बन्यो। त्यति मात्र होइन, यो देशमा जुन किसिमको गणतन्त्र आएको छ, यो व्यवस्थालाई समाप्त गर्ने चलखेलहरू भयो। त्यस कारणले यो व्यवस्थालाई जोगाउन र यो मुलुकको रक्षा गर्न चाहिँ नेकपा एमाले र काङ्ग्रेसको बलियो गठबन्धन बनेको र यो गठबन्धन बलियो छ।
अब तपाईँले यो गठबन्धन बलियो छ, बलियो छ त सङ्ख्यात्मक रूपमा संसदीय अङ्कगणितमा त बलियो छ, त्यहाँ कुनै दुई मतै छैन।
र
तर तपाईँले भन्नुभयो के का लागि संसदका दुई ठुला दलहरू चाहिँ समीकरण भएर सरकार बन्नु पर्यो, गठबन्धन गरेर सरकार बन्नु पर्यो भन्दाखेरि देशमा आर्थिक उन्नति गर्ने, आर्थिक स्थिति अत्यन्तै अस्थिर भयो, यो अस्थिर अर्थतन्त्रलाई चाहिँ स्थिर बनाउने, एउटा चलायमान बनाउने भनिएको थियो, संविधान संशोधन गर्नुपर्ने भनेर भनिएको थियो। तर अहिले न संविधान संशोधनको मुद्दा अघि बढेको छ, न त्यसका लागि कामहरू अघि बढेका छन्, न अर्थतन्त्रमा नै सुधार भएका सूचकहरू देखिएका छन्। जम्मा जम्मी सरकारमा बस्नका लागि र टिक्नका लागि मात्रै को कहाँ के गर्ने भन्ने कुरामा मात्रै अघि बढिरहेको छ नि त। देख्दाको दृश्य चाहिँ त्यो छ नि।
अब तपाईँले क्वेसन गरिसक्नु हो, मेरो पनि उत्तर सुन्नुहोस्। म अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला मात्र होइन, गृह नगर दमकमा छु र तपाईँको लोकप्रिय यहाँको उज्यालो खबरमा संवाद गरिरहेको छु। र यो सरकार किन बन्यो भन्दा तपाईँले भने जस्तै संविधान संशोधन हुन्छ। हेर्नु, यो संविधान भनेको गीता होइन, पुराण होइन, बाइबल होइन, महाभारत होइन, रामायण होइन। निश्चित समयमा यो संविधान संशोधन यो सरकारले गर्छ, त्यसको पनि समय आउँछ। र यो सरकार मैले भनिसकेँ, यो देशमा रहेका व्यथितिहरूको अन्त गर्न यो गठबन्धन बन्यो। अर्को कुरो, राजावादीहरू सलबलाइरहेको अवस्था होइन, गणतन्त्रलाई चाहिँ समाप्त पार्न चाहिँ माओवादी पनि अहिले लागेको अवस्था छ, राजावादीसँग मिसिएको अवस्था छ प्रचण्ड। मैले भन्न खोजेको अहिले एकातिर यो देशको भूमि जोगाउन गाह्रो थियो, नेकपा एमाले नेतृत्व नगरी केपी शर्मा ओली प्रधानमन्त्री नभई होइन यो भूमिहरू जोगाउन नसक्ने अवस्था भयो। भूमिको मात्र कुरो छैन, संविधानलाई चाहिँ असफल बनाउने, व्यवस्थालाई असफल मात्र होइन, यो मुलुकलाई असफल बनाउन केही स्वतन्त्र नामका झुन्डहरू नेपालको राजनीतिमा आएका छन्, काम केही गरेका छैनन्, सिन्को भाँचेका छैनन्, जस्तै रवि, बालेन, हर्क, दुर्गा प्रसाई जस्ता। यो व्यवस्थालाई समाप्त गर्ने मात्र होइन, यो मुलुकलाई चाहिँ अन्य देशमा बुझाउन लागेको कारणले यो मुलुकलाई जोगाउनु र मुलुकको भूमिलाई रक्षा गर्नु नेकपा एमाले र काङ्ग्रेसको गठबन्धन हो। र यो सरकारले आर्थिक वृद्धिलाई अगाडि बढाउनको लागि, रोजगारका लागि चाहिँ उद्योगहरू चाहिँ बन्द भएका उद्योगहरूलाई खोलाउन लागिरहेको अवस्था छ। उद्योगहरूको हिजो चाहिँ निकै तिर्नु विद्युत महसुल बक्यौतालाई पनि सरकारले तत्काल चाहिँ होइन
बक्यौदा छुट दियो,
छुट दिएको भन्दा पनि पछि उद्योग सञ्चालन त्यहाँनिर त्यो नतिर भनेको छैन, उद्योगहरू सञ्चालन गर्नु पर्यो नि।
दिनुपर्ने तिर्नुपर्ने बक्यौदा चाहिँ नतिर तिमीहरूलाई छुट दिएको।
उद्योगहरूलाई बन्द गरेर बकैदा आउँछ, पहिले उद्योगहरूलाई खोलाउने, सञ्चालन गर्ने, नाफामा होइन त्यसो भनेको छैन।
उद्योगहरूले हामी तिर्दैनौँ भनेर भनिरहँदाखेरि पनि ल नतिर न त भन्नु चाहिँ के हो त?
नाफामा गएपछि उद्योगहरू सञ्चालन भइसकेपछि त्यो विद्युत महसुल राज्यको उद्योगहरूले तिर्नै पर्छ। त्यस कारणले भएका उद्योगहरूलाई पनि खोलाउने र नयाँ उद्योगहरू पनि खोल्न खोजिरहेको छ यो सरकारले।
अब
र बेरोजगारी समस्यालाई समाधान गर्न दीर्घकालीन नीतिहरू ल्याइरहेको अवस्था छ सरकार गम्भीर
ल बेरोजगारीकै पोइन्टमा हो, बेरोजगारी हटाउनका लागि कामहरू भइरहेका छन्, रोजगार सिर्जनाका कामहरू भइरहेका छन् भन्ने तपाईँको दाबी, तर तथ्यमा हेर्ने वा अवस्थामा हेर्ने हो भनेदेखि त्यो छैन। त कतिपय नेकपा एमाले का विभिन्न जनसङ्गठनका जिल्ला तहका नेतृत्व पदाधिकारीहरू नै बाई बाई नेपाल भन्दै विदेश पलायन भइरहेका छन्। कतिपय जिल्ला तहका पार्टीकै नेताहरू पनि बाई बाई नेपाल भनेर विदेश पलायन भइरहेका छन्। सामाजिक सञ्जालमा त त्यो देख्न सकिरहेको छ नि। तपाईँहरूले तपाईँहरूकै कार्यकर्तालाई समेत टिकाउन नसकिरहेको यो अहिलेको सरकारले जनतामा रोजगारको अवसर दिन्छ, नयाँ रोजगार सिर्जना गराउँछ भनेर कसरी पत्याउनु?
होइन। पहिलो कुरो के हो भने जुन विदेश जाने कुरोलाई कुनै पनि सरकारले रोक्न सक्दैन।
होइन, मैले विदेश जाने कुरो रोकौँ भन्ने कुरा होइन, तर विदेशलाई जसरी प्रमोट गरिएको छ, वैदेशिक रोजगारलाई जसरी प्रवर्धन गरिएको छ, तर आन्तरिक रोजगारलाई प्रवर्धनका लागि निकै कम भइरहेका छन्।
मेरो कुरो सुन्नु न, तपाईँको सुन्नु, होइन तपाईँको कुरो म आउँछु कि क्वेसनमा आउँछु कि तपाईँ र मैले सँगसँगै बोल्दा बुझिँदैन कि, तपाईँको क्वेसनमा म आइहाल्छु।
हजुर हजुर।
पहिलो कुरो अमेरिका जस्तो अहिले विश्वको सपना, विश्वका मानिसहरूको गन्तव्य स्थान, प्लेस अफ डेस्टिनेसन छ अमेरिका, त्यहाँ पनि 6-7% मानिसहरू बेरोजगारी छन्, त्यहाँ पनि गरिबी छ। भन्न खोजेको बेरोजगारी समस्या नेपालमा मात्र होइन, विकसित राष्ट्रहरूमा पनि छ। नेपालमा त्यस्तो किसिमको बेरोजगार पनि होइन, तर के भइरहेको छ भने मान्छेहरू अहिले नेपालमा भन्दा बाहिर बस्न खोजिरहेको त्यो किसिमको वातावरण बनेको छ।
किन त्यो वातावरण नेपालमै बस्नुपर्छ भन्ने वातावरण बनाउनका लागि तपाईँको नेतृत्वको सरकार, तपाईँहरूको नेतृत्वको सरकारले त्यो वातावरण बनाउनु पर्दैन?
होइन होइन, म त तपाईँले उत्तरै दिन दिनु भएन।
हजुर
त्यो वातावरण बनाउनु सरकार लागेको छ, प्लेनलाई रोक्न सकिँदैन।
हो।
नेपालका मान्छे मात्र होइन, संसारका मानिसहरू अन्य देशहरूमा गएका छन्, नेपालमा पनि आइरहेका छन्। अमेरिकाका मान्छे, युरोपका मान्छेहरू नेपालमा आएर चाहिँ पढिरहेका छन्, रोजगार गरिरहेका छन्। भने कोही मानिसहरू रोजगारको लागि जान्छन् विदेश, कोही अध्ययनको लागि जान्छन्, कोही विदेश बस्ने सोख हुन्छन्। त्यस कारणले यो बाहिरी जाने कुरोलाई कुनै पनि सरकारले, कुनै पनि देशले रोक्न सक्दैन। नेपालले मात्र होइन, अमेरिकाले पनि सक्दैन, अर्को देशले पनि सक्दैन। त्यस कारणले रोजगारको अवसरहरू यहाँ छन्। यहाँ तपाईँ काम गर्ने हो भने नि यो मरुभूमि होइन, अन्नभूमि हो, उर्वरा भूमि हो। नेपालमा सुन फलाउन सकिन्छ।
यो कसले कसलाई बुझाउन बाँकी छ?
यहाँ सुन्नु, पहिलो त तपाईँको व्यक्ति आफै सक्षम हुनुपर्छ, आफैले केही गर्छु भन्ने हुटुटी यो देशमा बसेर हुनुपर्छ।
सब यही कुरामा म अलिकति तपाईँलाई जोड्न चाहन्छु।
मान्छेहरू, म भन्छु यहाँ अहिले
होइन, ठिक छ, तपाईँको कुरा बुझ्यो, नेपालमा सुन फल्छ, तर कहाँ के रोप्दाखेरि फल्छ भन्ने कुरा चाहिँ हुनु पर्यो। त्यसका लागि आवश्यक भन्ने मुख्य कुरो शिक्षा होइन त? शिक्षाले चाहिँ हाम्रो माटो चिन्न सक्नु पर्यो र यो माटोले किन्न सक्ने शिक्षा हामीले दिन सक्नु पर्यो। हाम्रो शैक्षिक प्रणाली जुन छ, शैक्षिक व्यवस्था जुन छ, जुन पाठ्यक्रम पढिरहेका छन् विद्यार्थीहरूले, त्यो पढेका विद्यार्थीहरूले आफ्नै ठाउँमा उद्यम गर्ने गरेको शिक्षा हामीले दिन सकिरहेका रहेनछौँ। त्यही भएर त विदेश पढ्नका लागि हो या काम गर्नका लागि हो, अवसरमा अहिले त जन्मिएपछि म मेरा छोराछोरी विदेश पठाउँछु भन्ने मानसिकता अभिभावकमा छ। पढ्दै गएपछि एउटा युवामा म विदेशै जान्छु भन्ने छ। भनेपछि न हाम्रो शिक्षाले न माटो किन्न सक्ने, माटोले किन्न सक्ने शिक्षा दियो, न माटो चिन्न सक्ने शिक्षा दियो। के शिक्षा दिइरहेको छ?
होइन, यो शिक्षा अहिले नेपालमै बसेर शिक्षा हासिल गरेका मान्छेहरू पनि यहाँ रोजगारी छन्, आर्थिक रूपमा सम्पन्न छन्, काम गर्नेहरूलाई यहाँ छ क्या। हिमाल पहाड अहिले मधेसका धेरै जग्गाहरू जमिनहरू बाँझो छ, त्यहाँ उत्पादन गर्न सक्छौँ। हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो। नेपालमा चाहिँ केही गर्ने हिम्मत नगर्ने, बस्न नखोज्ने, बाहिर गएर जस्तो किसिमको 2 नम्बर काम भनेको होइन, टोयलेट सफा गर्न पनि तयार भएका छन्, अर्काको घरमा गएर चाहिँ नानी हेर्न पनि तयार भएका छन्, भात पकाउन पनि तयार भएका छन्। मैले भन्न खोजेको मुख्य कुरो बेरोजगारी समस्यालाई समाधान गर्नु, युवा जनशक्तिहरू स्वयं नै आफैले के गर्नु पर्यो, लाग्नुपर्छ क्या। म चाहिँ यो देशमा बसेर केही गर्छु भन्नेलाई सरकारले युवा स्वरोजगार मार्फत पनि के गर्न सक्छ, ऋण दिन सक्छ, प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पनि ऋण दिन सक्छ।
त्यो त प्रधानमन्त्री रोजगार कार्यक्रमबाट ऋण पाइदैन।
र मैले भन्न खोजेको जसले यो देशमा केही गर्छु होइन, केही गर्छु भन्नेहरूलाई छ। तपाईँ बसिराख्नु भएको छ, अन्य मानिसहरू पनि यहाँ चाहिँ उद्योग सञ्चालन गरेर बसेका छन्। हरेक क्षेत्रका मानिसहरू यहाँ छैनन् नेपालमा, करोडौँ अरबौँ कमाएर पनि बसेका छन्।
छन् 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 कस्ता छन् त?
त्यस कारणले
त्यसको पृष्ठभूमि हेरौँ। त्यस्ता मान्छेहरू जो यहाँ टिकेका छन्, जो यहाँनिर दबदबासँग बसेका छन्, ती सत्ता र शक्तिको पहुँचमा छन्। उनीहरूले सत्ता र शक्तिको कतिपयले प्रयोग गरेर, कतिपयले दुरुपयोग गरेर आर्जन गरेका छन् र रजगज गरेर बसेका छन्। तर आम नागरिक भुइँ मान्छे हेरौँ त अहिले पनि कुन घर छ बिना वैदेशिक रोजगार, कुन घर छ माइग्रेन्ट नभएको? हामीले तपाईँले त भन्नुभयो दृष्टान्त बाँझै छन् जमिन भनेर, होइन? त्यो बाँझो जमिन बनाउनका लागि सरकारले प्रोत्साहन गरेको होला नि त, त्यही भएर बाँझो भयो नि त। उर्वर बनाउने प्रोत्साहन भएको थियो भने त उर्वर जमिन हुन्थ्यो होला नि त।
होइन, यहाँ सुन्नु, सरकारले प्रोत्साहन गरेको छ। मैले भने युवा स्वरोजगार कार्यक्रम ल्याएको छ, प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ, धेरैवटा कार्यक्रमहरू ल्याएको छ। लघुवित्त पनि धेरै सञ्चालन भएका छन् यो देशमा, लघुवित्तबाट पनि धेरैले चाहिँ रोजगारी पाएको, उद्योग धन्दाहरू खोलेको अवस्था छ। मैले भन्न खोजेको बेरोजगारी समस्यालाई पूर्ण अन्त गर्नको लागि स्वयं व्यक्तिले चाहिँ यो देशमा बसेर केही गर्छु भन्ने हिम्मत हुनु पर्यो, आँट हुनु पर्यो, मन हुनु पर्यो। मन चाहिँ नेपाल,
आँट नभएका कहाँ छन्? आँट नभएका कहाँ छन्? विदेश गए, विदेशबाट फर्केर आएर अलिकति लगानी जुटाए, होइन?
तपाईँले नि उत्तर दिन चाहिँ दिनु न पहिले।
सुन्नुहोस् न, होइन, उत्तर सँगसँगै फेरि प्रश्न आइहाल्छ।
होइन, प्रश्न त आउँछ कि यो के छ भने गर्छु भन्ने मान्छेलाई यहाँ छ।
हजुर,
मैले अघि भने यहाँ सुन फलाउन सकिन्छ। यहाँका मानिसहरू चाहिँ विदेश कसरी गइरहेछन् भने सुनको त्यो हुन्छ नि कमण्डलु बोकेर चाहिँ भिख माग्न गए जस्तै। यस्तो देश उर्वरा भूमि, हिमालमा त्यस्तै किसिमका हेर्नु चिया खेती गर्न सकिन्छ, पहाडमा त्यही किसिमका गर्न सकिन्छ, विभिन्न फलफुलहरू लगाउन सकिन्छ होइन, तराईमा चाहिँ धानहरू मकैहरू हेर्नु त गर्न सकिन्छ। यहाँ चाहिँ लाखौँ रुपियाँ मानिसहरू वर्षको 50 लाख 60 लाख 1 करोड रुपियाँ पनि मानिसहरू तरकारी खेती गरेर, धान खेती गरेर अथवा फलफुल खेती गरेर चाहिँ कमाइरहेका मानिसहरू पनि छन्।
गर्न सक्ने आधार धेरै छन्, धेरै छ, अथाह छ,
आदर छ, तर मुख्य कुरो सरकारलाई दोष दिने भन्दा पनि पहिले नागरिक यो देशमा बसेर केही गर्छु भन्नेले गर्छ क्या, हिम्मत।
गर्छ। यो कुरालाई एउटा कुराबाट बिट मारौँ ल, अनि त्यसपछि अर्को विषयमा छिरौँ। गर्नै नखोज्ने होइनन्, गरेर लाखौँ पैसा डुबेका छन् र त्यसलाई राज्यले संरक्षण गर्नुको सट्टा उल्टै दण्ड र जरिवाना गराएपछि बन्द गरेर विदेश पलायन भएका स्थिति चाहिँ फेरि हाम्रो समाजमा विद्यमान छन्। विदेशबाट आउने फर्कने, अलिकति आफूसँग पुँजी हुन्छ, आफूसँग ऊर्जा हुन्छ, त्यसलाई लु आफ्नै ठाउँमा लगानी गरौँ भन्ने 1-2 वर्ष 3-4 वर्ष गर्ने प्रयास गर्ने, तर यस्तै विभिन्न राजनैतिक दलका मा आश्रित केन्द्रित केही नेताहरू, केही कार्यकर्ताहरू हामीलाई चन्दा चाहियो भन्न जाने, हामीलाई त यो चाहियो भन्दै जाने, अनि विभिन्न उल्झनहरू, अन्य कानुनी उल्झनहरू देखाउने लगाउने, यो खालले गर्दाखेरि चाहिँ ती त डिसमोटिभेट भयो नि त।
होइन, त्यस्तो छैन, तपाईँको एकै वर्षमा सबै हुनुपर्छ भन्ने छैन। काम गरिराख्दाखेरि यहाँ तपाईँको राम्रो पसल गरेर पनि मैले भने नि काठमाडौँमा तरकारी बेचेको मान्छेले पनि 4 तले घर बनाएको छ, तरकारी बेचेर, कपडा बेचेर पनि मान्छेले 5 तले घर बनाएका छन्।
सम्भावना छ भनेरै लगानी गर्नेहरू हो भनेको मैले।
गर्छु भन्ने हिम्मत गर्नेहरूलाई यो के छ भन्दा स्वर्गभूमि हो, यो कर्मभूमि हो होइन। सरकारले कसैलाई नगर भनेको छैन, गर्ने सरकारले यहाँ वातावरण छ, गरिरहेका छन् गर्नेले। जसले गर्नु मन छैन, यो देशमा बस्न मन छैन, सिधै चाहिँ बाहिर ताक्नेहरू होइन। शिक्षा तपाईँ अमेरिकाको मान्छे नेपालमा आएर पढिरहेका छन्, क्यानाडाको मान्छे, अर्को देशका मान्छे, जापानको मान्छेहरू पनि नेपालमा आएर पढेका छन् नि, बसेका छन् नि, कर्म गरेर पनि बसेका छन् अमेरिकाका मान्छे। अन्य देशका मानिसहरू नेपालमा आएर के गरेछन्, उद्योग धन्दा खोलेको अवस्था छ, अध्ययन गरेको अवस्था छ। त्यस कारणले राज्यलाई दोष दिनुभन्दा, सरकारलाई दोष दिनुभन्दाखेरि यो बेरोजगारी समस्यालाई समाधान गर्न होइन, यो मुलुकलाई आर्थिक समृद्धिको दिशामा लान नेकपा एमालेको त भिजनै त्यही छ, समृद्ध नेपाल र सुखी नेपाली भिजनै लिएर आएको छ।
भिजन त सुन्दाको भिजन त राम्रो छ नि,
होइन, र मैले भनिसकेँ यसलाई कार्यान्वयन गर्नु स्वयं नागरिक तत्परता हुनुपर्छ।
कार्यान्वयन त जनताले होइन।
यहाँ बसेर केही गर्छु भन्ने मान्छेले गरिरहेको छ है।
ल ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ, भ्रष्टाचारसँग सम्बन्धित। तपाईँहरू त भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचार गर्नै नदिने, आफू पनि नगर्ने, गरेकोलाई पनि नछोड्ने नीतिको हो नि त होइन नेकपा एमाले त। तर दृश्यमा हेर्ने हो भनेदेखि भ्रष्टाचार गर्नेहरूलाई संरक्षण गर्ने दल अहिलेको गठबन्धन सरकार आरोप त त्यो छ नि। केही व्यक्तिहरू यहाँ भ्रष्टाचार कसैले गर्यो र त्यो आफू निकट छ भने त्यसलाई च्याप्प समाउने, छत्रछायामा राख्ने, संरक्षण गर्ने, आफ्नो विपक्षको छ भने त्यसलाई उठ्नै नसक्ने गरी उसलाई चाहिँ थन्काउने, यही हो त नीति।
क्वेसन गरिसक्नु भएन।
हजुर,
मुख्य गरी काङ्ग्रेस र एमालेको गठबन्धन बनेको भ्रष्टाचारीहरूलाई समात्नैकै लागि हो, कानुनको कठघरामा उभ्याउनै हो। र कुन नेतालाई अथवा एमाले चाहिँ संरक्षण गर्छ नाम भन्नुहोस्। तपाईँ हावाको भरमा, अन्दाजको भरमा फेक आइडीहरू सामाजिक सञ्जालमा आएका चिजहरूलाई आधार मानेर तपाईँले प्रश्न गरिराख्नु भएको छ। यो सरकारले सहकारी ठगहरूलाई कानुनको कठघरामा उभ्याइरहेको छ, रवि लगायत छवि लगायत होइन।
तपाईँ अहिले पनि यहाँ सुन्नु न, यहाँ होइन तपाईँले मलाई नै प्रतिप्रश्न गर्नुभयो नि त, होइन?
मैले भनिरहेको छु र तपाईँको क्वेसनमा आए कुन नेतालाई अहिलेको
तपाईँले मलाई प्रतिप्रश्न गर्नुभयो, म भन्न चाहन्छु त्यही कुरा।
सरकारले कसलाई संरक्षण गरेछ लु भन्नु।
गिरिबन्धु टी स्टेट नम्बर 1, नम्बर 2 भुटानी शरणार्थी काण्ड। भुटानी शरणार्थी काण्डमा समातिएका व्यक्तिहरू पनि अहिले धरौटीमा दम छुट्न थाले, त्यो के हो?
एउटा कुरो नि, गिरिबन्धु स्टेटमा प्रधानमन्त्री केपी शर्मा ओलीको कुनै संलग्नता छैन।
मैले कसको संलग्नता छ भन्ने बारेमा छैन।
यो म भन्छु, तपाईँले जोडेको कुरो मैले बुझिसकेँ, किनभने त्यतिखेर उहाँ प्रधानमन्त्री हुँदाखेरि यो एउटा 19 बिघा रहेछ, अर्को 51 बिघा रहेछ, त्यसलाई राष्ट्रको नाममा राष्ट्रियकरण गर्न खोज्दा तत्कालीन सर्वोच्च अदालतले, त्यस बेला अदालतले भनौँ न, खारेज गरेको रहेछ, उहाँको कुनै भूमिका छैन।
हजुर,
र भुटानी शरणार्थीको प्रकरणमा अहिले पनि नेकपा एमालेका तत्कालीन सचिवलाई चाहिँ अहिले पनि उभिरहेका छन्, जेलमा बास बसिरहेका छन्। धेरै त्यो केसमा नाम मुछिएका मानिसहरू अहिले पनि त जेलमा छन्। त्यसकारण कसलाई छुट दियो यो सरकारले, कसलाई छुट दियो? यो तपाईँको सबै हावा कुरा नहुन्। अहिलेको सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकार, बालबाला मन्त्रीले पनि यदि भ्रष्टाचार गरेको छ भने कानुनको कठघरामा उभ्याउँछ, तर प्रमाण चाहियो नि, आधार चाहियो नि।
अब अघि तपाईँले सहकारीको विषय उठाउँदै हुनुहुन्थ्यो। सहकारीको विषय उठाउँदै गर्दाखेरि तपाईँहरूले रवि लामिछाने र केही व्यक्तिहरूलाई उठ्नै नसक्ने गरेको थन्काइदिनु भयो।
एउटा कुरो
एउटा अर्को अब त्यही प्रकृतिकोमा चाहिँ काङ्ग्रेसका नेता र एमालेका नेतालाई चाहिँ एकदम छुट दिएर उहाँहरू हिँडिरहनु भएको छ, होइन?
को नेतालाई छुट गरौँ, को नेता छुट गरौँ? र अर्को कुरो, यो अदालत नि, अदालत छुट्टै क्षेत्र अधिकार छ अदालतको।
हजुर हजुर, होइन होइन, नाम हजुर हजुर।
एमाले कि अदालत हो? एमालेका नेताले गएर बहस गर्ने हो?
अब न्यायालयको अब त न्यायालय होइन, सुन्नु न, अब न्यायालय कतिको निष्पक्ष छ भन्ने कुरा त आम जनताले देखेकै छ नि त।
रवि त ठग भन्ने प्रमाण छ, प्रमाण भनिदिन्छु होइन। तपाईँहरूको नि हावा कुरोतिर म लाग्दिनँ। रविलाई किन समातो भन्दा रविको त आधार छ, उहाँ त 2 करोडभन्दा बढी धरौटीमा छुट्नुपर्छ 3-4वटा अदालतबाट।
त्यो त हो।
यदि उहाँ निर्दोष भएको भए साधारण तारिकमा उहाँलाई छुट्नुपर्ने। नेपालको संविधानको धारा 51 मा कुनै पनि मिडिया ग्रुपले पैसा लिनै पाइँदैन। उहाँले त करोडौँ पैसा लिएर अपचलन गरेको छ। मैले चेकमा साइन गरेकै छैन भन्ने रविले 814वटा चेकमा साइन गरेछ। त्यस कारणले र अर्को कुरो, यो त के नेकपा एमाले हेरे जस्तो लाग्यो? यो त अदालतमा चाहिँ बहस भइरहेछ, पैरवी भइरहेछ। त्यस कारणले सम्मानित अदालतलाई हामीले मान्नुपर्छ, कसैले मान्दिनँ भनेर छुट छैन। हिजो नेकपा एमालेका तत्कालीन अध्यक्ष प्रधानमन्त्रीले पनि त संसद विघटन गर्दा खारेज गरिदिएको थियो नि, संसद बिग्राइदिएको थियो नि। त्यस कारणले प्रधानमन्त्रीको कुरो पनि त कहिलेकाहीँ लागु हुँदैन। त्यस कारणले अदालत बनेको सरकारभन्दा माथिल्लो होइन।
अब यही कानुनी राज्यकै कुरा गरौँ
त्यस कारणले मैले जोड दिन खोजेको कुरो के छ भने यो सरकारले, यो देश कस्तो देश हो भने बालबाला मन्त्री पनि जेल गएका छन्। हिजो सञ्चार मन्त्री थाहा पाउनुहुन्छ होला जेपी गुप्ता, बालबाला सञ्चार मन्त्री पनि मन्त्री भएकै बेला चाहिँ जेल गएका छन् क्या। त्यस कारणले अहिलेको सरकार भ्रष्टाचारीहरू, अपराधीहरूलाई कानुनको कठघरामा उभ्याउन होइन लागेको छ होइन, त्यसमा अदालतलाई सहयोग गरिरहेको अवस्था छ। त्यस कारणले दोषी जोसुकै भए पनि, एमालेका नेता भए पनि, माओवादीका भए पनि, काङ्ग्रेसका भए पनि, बालबाला मन्त्री भए पनि, भ्रष्टाचारीहरूको पार्टी हुँदैन, धर्म हुँदैन, संस्कार हुँदैन।
त्यसो भने ठिक छ, त्यसो भने धनराज गुरुङ र सुन्नुहोस् न, त्यसो भने धनराज गुरुङ र लेखा समितिका संसदीय समिति अन्तर्गतको लेखा समितिका संयोजकलाई किन तपाईँहरूले चाहिँ जसरी रविलाई र्याखर्याख्ती पार्नुभयो उहाँहरूलाई र्याखर्याख्ती पार्नु भएन?
यो सरकारले नियन्त्रण गर्छ, तर प्रमाण चाहिन्छ। मैले भन्न खोजेको होइन, सरकारले उहाँहरूलाई र्याख र्याख्ती भन्दा पनि उहाँले यदि त्यो गल्ती गरेको रहेछ भने धन्दा त ऋषिराज पनि जोगिँदैन, तर प्रमाण चाहियो। कसैले भनेको आधारमा हुँदैन नि, प्रमाण चाहिएन होइन। हाल्दा भइगयो नि कसैले निवेदन, तपाईँले गरेर हाल्नु नि, यो सरकारले गरेन भने अदालतमा हाल्दा पनि धनराजको नाममा, ऋषिकेश पोखरेलको नाममा अदालत छ। यो सरकारले गरेन भने अदालत छैन। त्यस कारणले यो सरकारले कसैलाई काखा कसैलाई पाखा गर्दैन। यो जुन किसिमले सामाजिक सञ्जालमा सरकारको विरुद्ध होइन भ्रमहरू फैलाइँदैछ, यतिको सरकार त अहिलेसम्म बनाएको छैन।
अब अर्को एउटा कानुनी राज्यकै कुरा गर्दैछौँ नि त हामी, सुन्नुहोस् न, अर्को एउटा होइन ठिक छ, त्यो होइन गरेको कामको बारेमा पनि हामी आउँछौँ।
केपी शर्मा ओलीले नि धेरै काम गरेकोले विरोध भएको क्या। केपी शर्मा ओली जतिको अरू कसले काम गरेको छ?
कानुनी राज्य हो नि त यो, होइन?
हो
कानुनी राज्यमा कानुनले राज गर्नुपर्छ होइन? तर काठमाडौँमा एउटा सामान्य विद्यार्थीको नेताले प्रहरीमाथि कुटपिट गर्छ, त्यो यो कानुनी राज्य हो? अनि पार्टीले संरक्षण गर्छ
होइन, पार्टीले संरक्षण गरेको छैन। अनिरासुबीको तपाईँले भनिसके स्थायी कमिटी सदस्य मैले हेरेर थाहा पाएँ, केन्द्रीय अध्यक्ष समीक बडालले त्यो विषयमा चाहिँ विज्ञप्ति लेखेको छ, दोषीलाई चाहिँ कडा कारवाही गर्नुपर्छ भनेर उहाँले विज्ञप्ति हालेको छ।
हो।
त्यसकारण यो सरकार एमालेकै कार्यकर्ता भए पनि, नेता भए पनि, मैले भने मन्त्री भए पनि जोगाउने पक्षमा छैन। जुन किसिमले सामाजिक सञ्जालमा आएका कुराहरू अतिरञ्जित छन्, फेक कुराहरू आइरहेका छन्, त्यस कारणले सरकारले किन चाहिँ अध्यादेश ल्याउँदैछ, मिडियालाई निगरानी किन गर्दैछ भन्दा तपाईँ र म बसेर अथवा परिवारमा बसेर भिडियोहरू हेर्न नसकिने अश्लील भिडियोहरू आयो क्या।
अध्यादेशको ठिक छ, आउँछ त्यो पनि ल ठिक छ, त्यसलाई नियन्त्रण, ल ठिक छ, त्यसलाई नियन्त्रण गरौँ।
नेताहरूको नाम जोडेर, फोटो जोडेर, टाउको जोडेर जुन किसिमले यो समाजलाई कता लैजान खोजिरहेछ, त्यस कारणले यो विधेयक आएको कारण पनि होइन।
हजुर, त्यसलाई नियन्त्रण गर्न खोजेको, ल ठिक छ, म त्यही विधेयक आउँछु, होइन आउँछ।
प्रेस स्वतन्त्रलाई चाहिँ बलियो पुर्याउन, मलजल गर्न र जुन प्रेस स्वतन्त्रको नाममा जुन छाडा तन्त्रहरू नि, लाजतन्त्र क्या, लाज पनि डराउने अथवा भाग्ने किसिमका गतिविधि रोक्न चाहिँ सरकार लागेको छ।
अब विधेयकको बारेमा कुरा गरौँ न। ल ठिक छ, ठिक छ, म त्यहाँ आउँछु, म त्यहाँ आउँछु। अहिले तपाईँहरूले विधेयकहरू ल्याइरहनु भएको छ, प्रतिनिधि सभामा त बहुमत छ, पास हुन्छ। राष्ट्रिय सभामा जसपाले साथ नदिएका कारणले गर्दाखेरि विधेयक पास हुने सम्भावना देखेको छैन।
होइन, विधेयक पास हुन्छ, विधेयक राष्ट्रिय सभा पास हुन्छ होइन।
एउटा सुन्नुहोस् न, होइन हुने, ठिक छ, ठिक छ, ठिक छ, हुन्छ हुन्छ, गर्नुहोस् न। त्यो एउटा कुरा सबैभन्दा बढी आलोचना भएको भूमि सम्बन्धीको अध्यादेश होइन। अब भूमि सम्बन्धीको अध्यादेश चाहिँ भूमाफियालाई पोस्नका लागि ल्याइएको, त्यसलाई हामी समर्थन गर्दैनौँ भन्ने प्रतिपक्षको अडान छ।
अब यहाँ सुन, मैले बुझेँ क्या तपाईँको क्वेसन, म धेरै भनिराख्नु पर्दैन।
भूमाफियालाई, हजुर ल भन्नुहोस्।
यो भूमि सम्बन्धी अध्यादेश चाहिँ भूमिहीन सुकुम्बासी गरिबहरूलाई जसको अहिलेसम्म चाहिँ वर्षौँदेखि बसेका छन् होइन, त्यो चाहिँ जग्गा चाहिँ के छ भन्दा ऐलानी छ अथवा सरकारको नाममा छ, वास्तविक सुकुम्बासीले चाहिँ जग्गा पाएका छैनन्। त्यस्ता जमिनहीन भूमिहीन मान्छेहरूलाई जुन किसिमले यो सरकारले लाल पूर्जा दिन खोजिरहेछ, जमिन दिन खोजिरहेछ, त्यस कारणले जसले यो भूमि विधेयकको विरोध गरिरहेका छ अध्यादेशको, ती भूमाफियाहरू हुन् होइन। त्यस कारणले भूमाफियालाई होइन, भूमिहीन किसान गरिब मजदुरलाई, एउटा सुकुम्बासीलाई जमिन दिने कुरो, जस्तै इटरीको रिजल्ट आँसी हेर्नु, उहिलेदेखि 50-60 वर्ष अगाडिदेखि त्यहाँ मान्छे बसेका छन्, उनीहरूको हातमा लाल पूर्जा छैन। यस्ता धेरै ठाउँहरू छन् होइन। जस्तै झापाको म बस्छु, त्यो सनामतीको जग्गा जम्मै के रहेछ भन्दाखेरि त्यो त्यहाँका मान्छेको नाममा छैन। अनि त्यहाँ बसेपछि त उनीहरूको नाममा आउनु पर्यो नि, एउटा कानुनी प्रक्रिया पुरा गरेर। त्यसकारण यो सरकारले भूमि आयोग मार्फत अथवा जुन भूमि सम्बन्धी अध्यादेश ल्याएको छ, सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई, जमिनविहीनहरूलाई चाहिँ लाल पूर्जा दिने कुरो कसरी भूमाफिया भयो? त्यसकारण जसले विरोध गरिरहेका छन् ती भूमाफियासँग सम्बन्धित, ती भूमाफियाहरू हुन्, ती दलालहरू हुन्, प्रचण्ड नामका यी दलालहरू होइन, जसले 17,000 मानिसको चाहिँ ज्यान लिए, मारे, रगतको चाहिँ खोलो बगाए, कसको लागि भन्दा आफै प्रधानमन्त्री हुनको लागि, आफै मन्त्री, कोही मन्त्री हुनको लागि, सुकिला मुकिला हुनको लागि, चिल्ला चिल्लाकारमा सैर गर्नको लागि र आफ्नो परिवारको लागि जुन धनयुद्ध गरेका मानिसहरू धन कमाए नि, ब्याङ्क कति लुटे, माओवादीको कारणले कति क्षति भयो, यो देश 50 वर्षपछि चाहिँ गयो, भौतिक संरचनाहरू त्यति नष्ट भयो, त्यस्ता मान्छेहरूले विरोध गरिरहेका छन्।
ल ठिक छ, त्यो अर्को बाटो। अब अर्को कुरा विधेयकै, हजुर, अब अध्यादेशकै, अब अर्को अध्यादेशकै कुरा गरौँ। अब अर्को अध्यादेशकै बारेमा कुरा गरौँ। सामाजिक सञ्जाल प्रेस स्वतन्त्रतालाई सीमित गर्ने र विरोधी पत्रकारहरूमाथि दबाब दिने गतिविधि भइरहेको भन्ने आरोप त तपाईँले देखिरहनु भएको छ। संसद अगाडि सांसदलाई प्रश्न सोधेकै भरमा पत्रकारहरूको विवरण मागिनुलाई तपाईँ कुन रूपमा लिनुहुन्छ?
होइन, तपाईँ यो देशमा सबै पत्रकार छन् जस्तो लाग्यो।
होइन होइन होइन, सुन्नुहोस् न त, प्रश्न गरेको होइन, प्रश्न
युट्युब चलाउने, मनपरी भिडियोहरू हाल्ने, मनपरी क्वेसन, ती पत्रकार होइनन्, ती पत्रकार होइनन्। पहिलो कुरो नि, ती
गरेको भरमा केरकार गरिन्छ, उसको विवरण मागिन्छ भने यहाँ प्रेस स्वतन्त्रता रहेछ?
एउटा कुरो नि, प्रेस स्वतन्त्रलाई चाहिँ बलियो बनाउनको लागि यो विधेयक ल्याउन खोजेको, सच्चा पत्रकारको लागि चाहिँ त्यो राम्रो छ। तर यहाँ पत्रकारको नाममा चाहिँ छाडा मानिसहरू हाबी भइरहेका छन्, विभिन्न युट्युबको नाममा, विभिन्न सामाजिक सञ्जालमा एउटा नेताको टाउको र अर्को महिला नेताको चाहिँ फोटो।
त्यो कुरामा त म सहमत भएँ त, त्यो कुरामा म सहमत भएँ, तर प्रश्न सोधेका आधारमा पत्रकारको विवरण खोज्नु चाहिँ यो न्यायोचित हो, यो स्वतन्त्र पत्रकारितामा पर्छ?
र अर्को कुरो प्रश्न, म पनि यहाँ सुन्नु, म पनि पत्रकारिता पेसाबाट आएको मान्छे, लामो समय पत्रकारिता गरेको मान्छे, तपाईँभन्दा म धेरै अगाडि 58-59 सालदेखि पत्रकारिता गरेको मान्छे।
हजुर होइन, लु भन्नु न त, झन् तपाईँ त पृष्ठभूमि हुनुहुन्छ। हजुर
मैले पत्रकारिता ट्रेनिङमा एउटा कुरो सिकेको थिएँ, A dog bites a people, that is not news, but a people bite a dog, that is news. मेरो कुरो सुन्नु, यदि कुकुरले मान्छेलाई टोक्यो भने त्यो समाचार हुँदैन, तर मान्छेले कुकुरलाई टोक्यो भने त्यो समाचार हुन्छ।
ठिक छ, हामीले पनि त्यही हो पढेको। त्यो ठिक छ।
तर जुन किसिमले पत्रकारले पनि समाचार गर्दा क्वेसन सोद्धा आचार संहिता हुन्छ क्या, जे पाए त्यही सोध्न मिल्छ पत्रकार भनेर? यो मुलुकको कानुनभन्दा माथि हो पत्रकार, यो मुलुकको संविधान।
होइन, प्रश्न सोध्नै नपाउने गरेको हो तपाईँहरूले अब ल्याउने गरेको विधेयक।
प्रश्न सोध्न पाइन्छ, मन परी प्रश्न सोध्न पाइन्छ। जस्तै सूर्य थापाले भने तपाईँ केपी ओलीको हनुमान भने एउटा सांसदलाई, त्यसरी बोल्न पाइन्छ?
अघि तपाईँले भन्नुभयो,
मान्छे हनुमान हुन्छ? सूर्य थापाले संसदमै भने तपाईँ हिटलर हो भन्ने, जे पाए त्यही बोल्न मिल्छ। र जति पत्रकारले जुन गैर तरिकाले क्वेसनहरू प्रश्नहरू नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री लगायत नेकपा एमालेका नेताहरूलाई सोधिरहेछन्, ती पत्रकार होइनन् क्या। युट्युब चलाएर यसो भिडियो हाल्दैमा पत्रकार हुन्छ, यसो बुम तेर्स्याउँदैमा पत्रकार हुन्छ? पत्रकारिताको नर्म छैन। एबिसीएस रुल अनुसार चाहिँ समाचार सोध्नुपर्छ। समाचार कस्तो हुनुपर्छ? एकुरेट, सत्य हुनुपर्छ, ब्यालेन्समा हुनुपर्छ भनेर मैले पढाएको थिएँ। दुई पक्ष कुरा आउनुपर्छ, सी क्रिएटिभिटी, त्यो जनताले विश्वास गर्ने किसिमको हुनुपर्छ। यास एबिसी यास सेन्सिबिलिटी, त्यो संवेदनशील हुनुपर्छ भनेर यस्ता नियमहरू आचार संहिता छ। पत्रकारलाई पनि कानुन लाग्छ, पत्रकारले पनि जथाभावी लेख्ने जथाभावी सोध्ने गऱ्यो भने त्यो पत्रकारितालाई चाहिँ के गर्न सकिन्छ, त्यो मिडियालाई बन्द गर्न सकिन्छ, पत्रकारलाई थुन्न सकिन्छ। कानुनी राज्यमा पत्रकार पनि कानुनभन्दा माथि छैनन्। पत्रकारले पनि पत्रकारिताको धर्म विपरीत ननसेन्स क्वेसनहरू सोध्यो भने त्यो किसिमको चाहिँ होइन, समाजलाई चाहिँ एउटा विखण्डनतिर लाने तरिकाले चाहिँ कोही प्रस्तुत हुन्छ भने त्यो पत्रकार होइन, त्यो अराजक झुन्ड हो। त्यसलाई सरकारले नियन्त्रण गर्छ र प्रेस स्वतन्त्रतालाई चाहिँ बलियो बनाउनु तपाईँहरू जस्ता जुन सही पत्रकारहरू पनि छन् नि, राम्रा पत्रकारहरूको वृद्धि विकास गर्नको लागि यहाँ त पत्रकार सबै एउटा बुम लिएर यसरी तेर्साएपछि अथवा मोबाइल लिएर यसो गरेपछि घरै पछि पत्रकारहरू भए, पत्रकारको भ्यालु नि घट्यो क्या। त्यस कारणले यस्ता छाडा युट्युबहरू अनलाइनहरू पनि छन् होइन। राष्ट्रिय मिडियामा लाई अहिले हेर्नु त, राष्ट्रिय मिडियामा आउने समाचार र बाहिर अनलाइनमा आउने समाचारमा कति फरक हुन्छ।
ल ठिक छ, ल ठिक छ। अब अर्को प्रसङ्गमा जाउँ, सार्वजनिक मन्तव्य। अहिले राजनैतिक दलबाट देश चल्न सकेन, जनताले न्याय पाउन छोडे, जनताको उद्धारका लागि अब मैले नै सक्रियता देखाउनु पर्ने भयो भनेर लौ जनता अब मलाई साथ दिनु पर्यो भनेर पूर्व राजा ज्ञानेन्द्रले सार्वजनिक रूपमा आह्वान गर्नुभयो जनतासँग।
अब यो मैले बुझेँ।
राजनीतिक दल यति धेरै कमजोर भए, जनतामा आशाभन्दा बढी निराशा बढाए, त्यही भएर पूर्व राजाले यसरी सार्वजनिक रूपमै मन्तव्य सार्वजनिक गर्नु पर्यो।
अब पहिलो कुरो पूर्व राजा ज्ञानेन्द्रले, म त पूर्व पनि भन्दिनँ, उहाँलाई त व्यक्ति नै भन्छ, एउटा ज्ञानेन्द्र शाहले यो मुलुक चलाउन सकेको भए उहाँ चाहिँ दरबार छोडेर भाग्नु पर्दैन थियो नागार्जुन दरबारतिर। र अर्को कुरो म के भन्छु भने 62-63 सालको जनआन्दोलन, माओवादीको सशस्त्र विद्रोह, नेकपा एमाले काङ्ग्रेस लगायत दलहरूले गरेको आन्दोलन, आदिवासी जनजाति मधेसी लगायत पिछडी पारिएका वर्गहरूले गरेको आन्दोलन, सहमति सम्झौताबाट यो देशमा के आयो? गणतन्त्र आयो। संविधान सभाको चुनाव भयो। 2064 साल चैत 28 गते चुनाव भएपछि यो देशमा 2065 साल जेठ 15 गते त्यस बेलाको संविधान सभाको पहिलो बैठकले नेपाललाई गणतन्त्र राज्यमा घोषणा गरिसकेको छ। र त्यही दिन चाहिँ राजालाई तिमी ती 15 दिनभित्र दरबार छोड, होइन भने सरकारले बल प्रयोग गरिन्छ भनेपछि त्यो दरबार छोडेको दिन पत्रकार सम्मेलन थियो ज्ञानेन्द्र शाहको, म पनि सँगै थिएँ। र मैले भन्न खोजेको दरबारबाट चाहिँ उनले छोडेर भागिसके, रोइती भइसकेका छन् ज्ञानेन्द्र, उनले के लेख्छन् कुनै अर्थ छैन। र ज्ञानेन्द्र भनेको के छ भने राज संस्था अथवा राजतन्त्रलाई चाहिँ दाह संस्कार गराइसकेको छ क्या नेपालको संविधान सभाले, जलाइसकेको छ। जलेको मान्छे फेरि आउँछ, मरेको मान्छे फर्केर आउँछ। यी ज्ञानेन्द्र शाही घरि वक्तव्य निकाल्नु, घरि ज्ञानेन्द्र शाहीहरू चाहिँ राजा ल्याउँछु भन्नु, कमल थापा लगायत राजेन्द्र लिङ्गदेनहरू दुर्गा प्रसाईहरू अब हामी राजा ल्याउँछौँ भनेर जुन भनिरहेका छन्, यो प्रेत आत्मा हो। प्रेत आत्मा बोलेको क्या राज संस्थाको। त्यस कारणले मरेको मान्छे नि, कुनै मान्छे चाहिँ तपाईँको समय नपुगी मऱ्यो भने नि, अथवा आत्महत्या गरेर मऱ्यो, झुन्डेर मऱ्यो, विष खाएर मऱ्यो अथवा एक्सिडेन्ट भएर मऱ्यो भने त्यसको आत्मा भड्किन्छ र तर्साउँछ अरे। त्यस कारणले यो राजाको वक्तव्य लगायत यी जति राजावादीहरू सलबलाइरहेका छन् यिनीहरू प्रेत आत्मा भड्केका हुन्, यसको सरकारले शान्ति गर्छ।
सरकारमाथि जनताको असन्तुष्टि झन्झन बढ्दै गइरहेको छ, विरोधका प्रदर्शनहरू बढिरहेका छन्। पूर्वको कुरा गर्ने हो भनेदेखि मुकुमलुङको नाम लिएर प्रदर्शनहरू भइरहे, अहिले पनि आन्दोलनरत पक्षहरू आन्दोलनमै छन्। अनि अहिले यसो हेर्ने हो भनेदेखि राजनैतिक दलले आयोजना गरेका कार्यक्रमभन्दा व्यक्ति विशेषले गरेका कार्यक्रममा जनताहरूको भिड बढ्न थालेको देखिन्छ। तर पनि तपाईँहरू मिसन 84 भन्दै तपाईँहरू हिँडिरहनु भएको छ, मिसन ग्रासरुट भनेर हिँड्नुभयो, अहिले जरा केन्द्रित अभियान भनेर हिँडिरहनु भएको छ। अन्य दलहरू पनि आफ्नो दलगत अभियानमा हिँडिरहनु भएको छ। देश दौडामै दलहरू छन्, तर दलीय यो व्यवस्था हो नि त होइन? दलीय यो व्यवस्थामा दल र दल बीचकै प्रतिस्पर्धा हुनुपर्ने हो नि त होइन? काङ्ग्रेस एमाले, एमाले माओवादी, दल दल बीच प्रतिस्पर्धा हुनुपर्ने हो, तर दल र व्यक्ति बीच पो प्रतिस्पर्धा हुने जस्तो आगामी 84 को चुनावमा त परिस्थिति त्यस्तो देखिँदैछ।
प्रश्न सक्यो।
हजुर
अब पहिलो कुरो तपाईँले बुझ्नुहोस्, यो तपाईँको लोकप्रिय टेलिभिजनबाट म के भनिरहेको छु, अनलाइन टेलिभिजनबाट पनि, यो देश चलाउने काङ्ग्रेस एमाले हो, पार्टीहरूले पनि चलाउँछन्। को व्यक्ति कहाँ हिँड्छ त्यसको कुनै अर्थ हुँदैन। लेखेर राख्नुहोस्, 84मा नेकपा एमाले तपाईँले भनेपछि जरा अभियान लिएर आएको छ। जनताका समस्याका जरा जरामा चाहिँ रोग रोगमा चाहिँ नेकपा एमाले गइरहेछ। चैतभरि जान्छ, 3 महिने अभियान हो। त्यस कारणले 84को मिसनपछि नेकपा एमाले यो देशको चाहिँ सरकारको फेरि नेतृत्व गर्ने हो, बहुमत ल्याउँछ। र जनता भनेको को हो? नेकपा एमालेलाई 30 लाखले भोट हालेका छन्, त्यति नै काङ्ग्रेसलाई हालेका छन्, माओवादीलाई पनि हालेका छन्। ती नेकपा एमालेमा भोट हाल्ने मान्छे जनता होइन। केही स्वतन्त्र नामका झुन्डहरूले 2-4 हजार चाहिँ भाडाका मान्छेहरू ल्याएर 2-4 पैसा खर्च गरेर उचालिरहेका छन् क्या, ती मात्र जनता हो। म चुनौती दिन चाहन्छु, पार्टी खोलेर आओ, 84मा चाहिँ चुनावमा चाहिँ जितेर आओ न, तिमीहरूले भने जस्तो गरौँ न। तर लेखेर राख्नुहोस्, यो देश चलाउने नि काङ्ग्रेस एमाले नै हो, पार्टी सिस्टमले नि मुलुक चल्छ र केही भएको छैन पनि होइन। यो देशमा समानुपातिक व्यवस्था छ, समावेशी व्यवस्था छ, महिलाहरूले आरक्षण पाएको छ, आदिवासी जनजाति लगायत उत्पीडित वर्गहरूले अधिकार पाएका छन्, आरक्षण पाएको छ। यतिको व्यवस्था, यतिको संविधान विश्वमा छैन नेपालमा जस्तो। केही नभएको हो। विकासको कुरो हेर्नु, दमक मैले हेरेँ, कत्रा कत्रा बाटाहरू छन् दमकमा, केही नभएको छ।
ठिक छ, म विकासका बारेमा आउँछु। अब एउटा प्रश्न, अनुदान कटौती, अमेरिकाले दुईवटा प्रोजेक्ट कोल्याप्स गरिदियो, USAID र MCC, होइन? यी दुवैबाट नेपाल लगायतका देशहरूलाई दिँदै आएका अनुदानहरू कटौती गरेको छ र यो चाहिँ ठगी हो भनेर ट्रम्पले त हिजै भनिसक्नु भएको छ, होइन? जे जे भए भए पनि अरबौँ पैसा ती प्रोजेक्ट मार्फत चाहिँ नेपाल पैसा आउँदो रहेछ। अङ्कमा हेर्ने हो भने त नेपालको झन्डै झन्डै आधा बजेट, एक आर्थिक वर्षको आधा बजेट चाहिँ त्यस्ता खालका परियोजना वा प्रोजेक्टहरूबाट चाहिँ आउँदो रहेछ। अनुदानबाट चलिरहेको यो देश, सहयोगबाट चलिरहेको यो देश अब यस्ता खालका प्रोजेक्टहरू कोल्याप्स भएपछि कसरी चल्ने होला भन्ने नयाँ चिन्ता सुरु भएको छ।
के हुन्छ यो कुरो नि, तपाईँको जहाँ विनाश हुन्छ त्यो विकास हुन्छ क्या। विकास हुनुको लागि मान्छे विनाश हुनुपर्छ क्या। ठुल्ठुलो भुइँचालोहरू गएको ठाउँमा त्यो पहिलेको भन्दा विकास भएको छ। नेपालमा हेर्नु न, 45 सालको भूकम्प होस् कि 90 सालको होस् कि 72 सालको होस्। र मैले त के भनेको थिएँ भने रिपोर्टर्स क्लब नेपालमा मलाई डोनाल्ड ट्रम्प राष्ट्रपति भएको दिन रिपोर्टर्स क्लबमा मलाई पार्टीको तर्फबाट बोलाएको थियो ऋषि धमलाले। त्यो कार्यक्रममा मैले के भनेको थिएँ भने, अहिले पनि छ त्यो इन्टरभ्यू, हरेक देशमा डोनाल्ड ट्रम्पहरू जन्मिनुपर्छ, किनभने नेपालीहरू आफ्नो देशमा नबस्ने, बाहिर जाने। अब डोनाल्ड ट्रम्प आयो, हामी बाहिर जान पाइँदैन, अमेरिका बस्न पाइँदैन भन्ने चिन्ता आउने, देशको चिन्ता नआउने, देशको माया नआउने। त्यसकारण जुन किसिमको अमेरिकाको राष्ट्रपतिलाई त म त स्वागत गर्छु। आफूले अब कमसेकम विदेशी दात्री राष्ट्रहरूले डोनाल्ड ट्रम्पले जस्तो चाहिँ नेपालमा जुन किसिमको सहयोग आइरहेछ, यसलाई कटौती गरेपछि यो सरकार पार्टीहरू आफै लाग्नु पऱ्यो नि कमर कसेर। सधैँ अर्काको ऋण लिएर भिख मागेर देश चलाएर हुन्छ? यो देशलाई सक्षम बनाउनको लागि यो एउटा ठुलो क्रान्तिकारी कदम हो नि डोनाल्ड ट्रम्पको। नेपालीहरू अथवा नेपाल अथवा यो सरकार आफै बाँचोस्, आफै कमाओस्, आफै गरी खाओस् भनेर त्यो गरेको। फलानुबाट देशबाट यति बजेट ल्याउने, अर्कोबाट यति बजेट ल्याउने भनेर जुन किसिमको घाटा बजेट बनाइन्छ र बाहिरबाट चाहिँ पुर्ताल गरिने चलन छ, यसको अन्त्य हुनुपर्छ। नेपाल अब आफै स्वावलम्बी बन्नु पर्यो, स्वावलम्बन बन्नु पर्यो, आत्मनिर्भर बन्नु पर्यो क्या नेपाल। र नेपालीहरू पनि आत्मनिर्भर बन्छन्। हाम्रो देश बिग्रेको चाहिँ धेरै देशले सहयोग गरेर छ क्या। तपाईँलाई माग्नेलाई हेर्नुभएको छ होला, त्यो माग्नेहरू हुन्छन् नि, भिख माग्दै हिँड्छन्, जम्मैले पैसा दिएको कारणले उनीहरू बाँचुन्जेल भिख मागेर खान्छन् क्या। ती माग्नेलाई पैसा दिन छोड्नु त, हात खुट्टा छ होइन, बलियो छ, जिउ डाल काम गर्न सक्ने हो नि, तर के भएर अल्छी भयो भने अर्कोले मागेर यसो हात थाप्ने भएर।
त्यस कारणले अमेरिकाले जुन किसिमको सुरुवात गर्यो डोनाल्ड ट्रम्पले, होइन, तत्काल घाटा होला नेपाललाई, नेपाल सरकारलाई, तर नेपाल आत्मनिर्भर बनाउनुको लागि, आफ्नो खुट्टामा आफै टेक्नको लागि एउटा चाहिँ के छ भन्दा मौका पनि हो क्या। यो मौकालाई बुझेर सरकारले अब मुलुकलाई आत्मनिर्भर बनाउनु पर्यो, रोजगारका बाटोहरू सिर्जना गर्नु पर्यो, उद्योग धन्दाहरूको चाहिँ विकास गर्नु पर्यो, विस्तार गर्नु पर्यो। जुन किसिमको जनशक्तिहरू छन् नेपालमा यिनीहरूलाई चाहिँ यहीँ टिकाउनु पर्यो क्या। यस्तो कडाइ अरू देशले पनि गरोस् भन्छु म त। मैले पहिले अमेरिका जस्तो, डोनाल्ड ट्रम्प जस्तो अन्य देशहरूमा पनि, अस्ट्रेलियामा पनि जन्मिनु पर्यो, जापानमा पनि जन्मिनु पर्यो। नेपालीहरूलाई विदेश जानुमा कडाइ गर्नु परोस्, किनभने नेपालीहरू यहीँ आत्मनिर्भर हुन सकुन्। नेपालीहरू आत्मनिर्भर भयो भने आफ्नो खुट्टामा आफै टेक्यो भने देश आत्मनिर्भर हुन्छ। त्यस कारणले नेपाललाई यस्तो अवसर आएको छ। डोनाल्ड ट्रम्पले त्यो तपाईँले भने जस्तो जुन आर्थिक कुरो होइन, ठुलो रकम चाहिँ रोकेको घोषणा गर्छु, मैले पनि हेरेको छु, यसले नेपाललाई चाहिँ आत्मनिर्भरतिर लान्छ।
ओके, हस्। अब अन्तिममा एउटा प्रश्न, अहिले पूर्वमा आउनुभएको छ, पूर्वमा एउटा विरोध छ मुकुमलुङको पाथिभरा क्षेत्रमा केबल कार बन्नै हुँदैन, नो केबल कार होइन। एउटा पक्ष त आन्दोलनरत छ नि त, त्यहाँ एकजनाको त ज्यान पनि गयो आन्दोलनकै क्रममा, ठाउँ ठाउँमा प्रदर्शन पनि भए, जनताले दुःख पनि पाउनु पर्यो, बन्द हडताल भए। मुकुमलुङ क्षेत्रमा देखिएको विवाद कसरी समाधान गर्ने?
होइन, यो समाधानको दिशामा गइसकेको छ। पहिलो कुरो हिजो त्यहाँका स्थानीय लोकल लेभलका मानिसहरू, स्थानीय जनताहरूले, नागरिकहरूले यहाँ चाहिँ केबुल कार बन्नै पर्छ भनेर प्रदर्शन गरेछन् हजारौँको सङ्ख्यामा। त्यस कारणले त्यो बाटोहरू, त्यो केबुल कारको लागि चाहिँ कामहरू पनि भइरहेछ। त्यस कारणले विकासको कुरो, समय अनुसारको जुन विकासको दूरीलाई कसैले रोक्न सक्छ? विकासको यात्रा त्यहाँ केबुल कार बन्छ होइन। त्यो मनोकामनामा छ, धेरै ठाउँहरूमा केबुल कार छ, यहाँ मात्र हो। तीर्थस्थलहरू छन् नेपालका, शक्तिपीठहरू छन्, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा अथवा टाढा टाढा जान गाह्रो हुने ठाउँहरूमा केबुल कार छ। त्यस कारणले केबुल कार यहाँ बन्छ। र मैले भनेपछि यो परिवर्तन र विकासलाई सबैले आत्मसात गर्न सक्छ। त्यो एउटा विकासको खुड्किलो हो। त्यो ठाउँको ताप्लेजुङको जुन पाथिभरा मन्दिरमा जुन किसिमको केबुल कार बन्छ, त्यसले त्यहाँको आर्थिक रूपमा निकै अगाडि बढाउँछ क्या त्यो ठाउँलाई। आर्थिक रूपमा पनि अगाडि बढाउँछ र विकासको गतिमा पनि अगाडि जान्छ। त्यस कारणले विकास र परिवर्तनलाई कसैले रोक्न खोज्छ भने त्यो असम्भव छ, विकास असम्भावित कुरो हो, कसैले रोक्न सक्दैन। त्यस कारणले त्यहाँका जनताहरूले अहिले बुझेर प्रदर्शन गरिसकेका छन्, त्यहाँ केबुल कार हुनुपर्छ, हामी बनाउँछौँ, कसैले त्यहाँ रोकोस् त भनेर त्यहाँका जनताहरू अहिले उर्लिएको छ भेल जस्तो।
हस्, र तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि तपाईँप्रति हार्दिक आभार।
हवस्, धन्यवाद, नमस्कार।
र यो संवादसँगै आजको उज्यालो खबरको यो संवाद पनि यही सकिएको छ। अर्को संवादमा हामी अर्कै अतिथिसँग फेरि आउने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।